डाक्टर धवलशमशेर राणा र दुर्गा प्रसाईंको नेतृत्वमा गठन हुन लागेको जय नेपाल पार्टी आगामी 28 साउनमा निर्वाचन आयोगमा दर्ता हुने भएको छ। राप्रपा परित्याग गरेका राणालाई सभापति र अभियन्ता प्रसाईलाई सर्वोच्च नेता बनाएर 28 साउनमा जय नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गर्न लागि हो। जय नेपाल पार्टी गठनको तयारी गर्नुभएका नेता डाक्टर धवलशमशेर राणाले साउन 28 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता राणाले हिन्दू अधिराज्य बनाउने लक्ष्यका साथ जय नेपाल पार्टी गठन गर्न लागि भन्दै साउन 28 गते निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बताउनु भएको हो। उहाँले आफ्नो अध्यक्षतामा दर्ता हुने पार्टीमा दुर्गा प्रसाईलाई सर्वमान्य नेताको जिम्मेवारी दिइने जानकारी दिनुभयो। राणाले आफूहरूले राजनीति गर्ने राजसंस्था खोजेको नभई अभिभावकीय र राष्ट्ररक्षकको भूमिका रहने राजसंस्था खोजेको स्पष्ट पार्नुभयो। सबै जाति, जनजाति, धर्मावलम्बी सबैले राजसंस्थालाई मान्दै आएको परम्परा मान्दै आएको भन्दै उहाँले राजसंस्था हटेपछि देश सङ्कटमा पुगेको उल्लेख गर्नुभयो।
मेरो अध्यक्षतामा र दुर्गा प्रसाईजीको एउटा प्रमुख सर्वमान्य नेताको हिसाबले हामीहरू अगाडि बढेको छौँ। यो पार्टीको मूल विचारै नेपाल एउटा सनातन धर्म सापेक्ष किराँत र बौद्ध धर्मलाई समेटेर अरू धर्मावलीहरूलाई पनि हामीले सम्मान दिएर एउटा हिन्दू अधिराज्य बनाउने कल्पना र प्रयास लिएर अगाडि बढेको छौँ। यो पार्टीको नाम जय नेपाल पार्टी हुनेछ।
साथै उहाँले हिन्दू अधिराज्यलाई पुनर्स्थापना गर्नका लागि नयाँ पार्टी जन्मिएको बताउनुभयो।